सबै दार्जीलिङवासीलाई जति पनि हाम्रो कार्यकर्ता होस् या अपोजिसन कार्यकर्ता होस्, जुन हामीले एउटा शान्ति स्थापित गरेको थियौँ, दुईटा भोट भयो, शान्ति नै भोट भएर गयो। यसरी सबै पार्टीको लिडरहरूलाई पनि तपाईँहरूलाई धन्यवाद दिन्छु, किनभने तपाईँहरूले पनि काहीँ न काहीँ अनित थापाले सोचेको भिजन र मिसनलाई तपाईँहरूले सक्सेस गराउनु भयो। तपाईँहरूको पनि सक्सेस गर्नुमा तपाईँहरूको पनि हात छ। यहाँको पुलिस प्रशासनले पनि जति पनि शान्तिमय ढङ्गले इलेक्सन गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। जति पनि कर्मचारीहरू लाग्नुभयो इलेक्सनको लागि, उहाँहरूलाई पनि धन्यवाद दिन्छु। अनि हाम्रो कार्यकर्तालाई धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले चारपल्ट हार्दा पनि अनित थापालाई पर्खेर बस्नुभयो। हेर्नुहोस्, तपाईँहरूलाई अनित थापामाथि यति विश्वास छ, यति विश्वास छ, तपाईँहरूलाई म कहिले पनि विश्वासघात गर्नु दिन्न। हेर्नुहोस्, तर हाम्रो जिम्मेवारी भनेको आफ्नो लागि होइन, पहाडको लागि भनेर सोच्नुपर्छ। पहाड राम्रो भयो भने हामी पहाडमा बस्ने व्यक्तिहरू राम्रो हुन्छौँ। जितिए, हामीले जित्यौँ, तर अगाडि धेरै च्यालेन्जेसहरू छ हाम्रोमा। हेर्नुहोस्, धेरैभन्दा पनि धेरै च्यालेन्जेसहरू छ। हाम्रो बीजीपीएम पार्टीमाथि हामी अमल हुनुपर्छ, भरोसा, पहाडको भरोसालाई हामी जित्नुपर्छ। किन आशाको निर्माण अहिलेसम्म भएको छ, अब भरोसाको निर्माण हामीले अगाडि लिएर जानुपर्छ। हेर्नुहोस्, त्यसैले मैले हिजो पनि खरसाङबाट अपिल गरेको थिएँ, हामी कार्यकर्तालाई म यही अपिल गर्छु कि हाम्रो जित भनेको शान्ति र समृद्धिको जित हो। हेर्नुहोस्, हो हाम्रो गोर्खाल्यान्डको मुद्दा जहिले पनि जिउत रहन्छ। अनि थापाले भनेको छ, जिटिएबाट पहिलो सभामै गोर्खाल्यान्डको डायलग ओपन गरेर सेन्ट्रल गभर्नमेन्ट र स्टेट गभर्नमेन्टले लेख्छ, तर यो गोर्खाल्यान्डले फेरि पहाडमा आगो लाउनु हुँदैन। हेर्नुहोस्, बन्द हुनु हुँदैन, चिया कमान बन्द हुनु हुँदैन, स्कुल बन्द हुँदैन। पुलिस प्रशासन र तपाईँहरूमा जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्ध टुट्नु हुँदैन। हाम्रो यो इस्युले गर्दा कुर्सी त्याग्नु हुँदैन। अब पहाडले कर्ममाथि भोट दिनु थालिसकेको छ। यो ट्रेन हामीले बसाएको हुनुपर्छ। हेर्नुहोस्, यो ट्रेन बसाएको हुनुपर्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, हामी मजा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, तर कसैलाई दुखाउनु हुँदैन। हेर्नुहोस्, पल्लोपट्टिको घर पनि मेरै मान्छे हो, वल्लोपट्टिको घर पनि मान्छे हो। हाम्रो पहाडमा हामीलाई भोट दिने पनि मेरो मान्छे हो, भोट नदिने मेरो मान्छे हो। हेर्नुहोस्, उहाँहरूको आफ्नो सोच र विचारलाई हामीले रेस्पेक्ट गर्नुपर्छ र हामीले एम राख्नुपर्छ कि आउने 5 वर्षमा 45मा 45वटा सिट जितेर, दार्जीलिङ म्युनिसिपालिटी पनि जितेर, खरसाङ म्युनिसिपालिटी पनि जितेर, कालिम्पोङ म्युनिसिपालिटी पनि जितेर, मिरिक म्युनिसिपालिटी पनि जितेर हामीले हाम्रो सोच र विचारको जुन बीज रोपेको छौँ त्यसको रुख उमारेर फल दिनुपर्छ भन्ने म तपाईँलाई रिक्वेस्ट गर्दै र तपाईँहरू एकछिन फेरि गीत गाएर नाचेर मनोरञ्जन गर्नुहोस्। र आउने दिनमा हामी काम गर्नुको लागि तयार गर्नुपर्छ। यो चाहिँ काम गर्नेको भोट हो। हेर्नुहोस्, यहाँबाट म तपाईँलाई रिक्वेस्ट गर्छु, 5 वर्ष तपाईँहरू मेरो कार्यकर्ताहरूले पनि धैर्य राख्नुहुन्छ, कोही अत्तालिनु हुँदैन। तपाईँको मिसन हो, तपाईँको भिजन हो, तपाईँको गाउँ राम्रो गर्नुपर्छ। तपाईँको गाउँ राम्रो भयो भने तपाईँ राम्रो हुनुहुन्छ। पहिला म, त्यहाँबाट गाउँ भन्नेको चाहिँ यो पालिको जग्गा छैन। हेर्नुहोस्, पहिला म, त्यहाँबाट गाउँ भन्नेको लागि यो पालि अनित थापाको एउटा जग्गा छैन। पहिला समाज, गाउँ, त्यहाँबाट गाउँमा बस्ने व्यक्तिहरू हुन्छ। हेर्नुहोस्।